आज चाहिँ हामी यो विशेष गरेर धनकुटा जिल्लाको नाम्चे बजार अवस्थित यो ठ्याक्कै हामी यो विशेष गरेर तपाईहरुलाई म त्यहाँ देखाउन पनि चाहन्छु बोर्डमा आत्मा बस्ने घर यानि कि आत्मा घर जाने बाटोतिर हामी छौँ।
नाम्चे मगर समुदायको चाहिँ
र विशेष गरेर मगर समुदायको जनजातिको चाहिँ एउटा सम्झनाको लागि जति पनि मृत रहनुभएको उहाँहरूको सम्झनाको लागि भनेर यो स्मृति रहेको छ। र यो चाहिँ आत्मघर जाने बाटोको गेटमा बनाइएको गेट रहेको छ। ढुङ्गै ढुङ्गाबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। र हाम्रो एकदमै दुवैजना
हामी उकालो लाग्ने
टोलीहरू अगाडि बढिराख्नु भएको छ र म पनि पछाडि पछाडि उहाँहरूलाई पछ्याउने क्रममा लागि नै रहेको छु। र let's see, हेर्दै जाउँ कस्तो रहेछ आत्मघर। म तपाईहरुलाई सकेसम्म यो क्यामेराको सहायताले क्याप्चर गरेर देखाउने प्रयत्न गर्नेछु। कृपया गुराँस नटिप्नुहोला, टिपेमा जरिमाना 551 लाग्नेछ।
यदि तपाईँहरू आउनुभयो भने
गाइज यसलाई पनि नोटिस गरौँ है। जे होस्, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ पुरै यो हुस्सु पुरै लागिरहेको अवस्था छ, जसले गर्दा कता कता डर पनि लागिरहेछ। आत्मा घरको नाम सुन्दाखेरि नै आत्मा घर जाँदैछौँ, सो त्यसले गर्दाखेरि तर त्यस्तो त केही पनि रहने छैन जहाँसम्म, यो मेरो विश्वास हो।
बाटो चाहिँ एकदम बाइक छिर्ने बनाएको रहेछ यहाँसम्म मात्रै, तर के भन्ने एडभर्टाइज जतिकै भइराखेको रहेछ। हामी चाहिँ यो एउटा घुम्ती बाटोतर्फ मोडिसकेको छौँ है।
हामी चाहिँ आत्मा घरतर्फ लाग्दैछौँ है गाइज।
प्राय ब्याक मान्छेहरूको चाहिँ मोटर भ्लग आउँछ भने हाम्रो चाहिँ पद यात्रा भ्लग आउने गर्छ। सो म बोल्दैछु ललित राई र हामी चाहिँ विशेष गरी यो धनकुटा जिल्लाको एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि लिइन्छ, जसमा चाहिँ आत्मा घर भनेर पनि चिनिन्छ, जसमा हामी उकालो बाटो हिँड्दै नै छौँ। अलिकति उकालो हिँड्नलाई गाह्रो गाह्रो पनि भइराखेको छ, जसमा
गाइज यो चाहिँ अलिकति पहिले नै बनाएको हुनाले होला अलिकति भत्की भत्की पनि भइसकेको रहेछ।
आजको अलिकति मौसमको अवस्थालाई हेर्ने हो भने चाहिँ चिसो चिसो पनि छ र हिँड्नलाई चाहिँ अलिकति सजिलै भइराखेको छ। त्यस्तो
ह्याप्पी दसैँ गाइज, फेरि दसैँको सिजन है यो चाहिँ।
पसिनाहरूसम्म चाहिँ आउन सकिराखेको छैन, तर अलिकति
पात्लेको बोटहरू चाहिँ
उकालो हिँड्दाखेरि उबसास भन्ने चाहिँ बढिराखेको छ। र आजको दिन एकदमै बेस्ट रहेको छ, किन भन्दाखेरि नयाँ दिनको सुरुवाती सँगसँगै लगभग आधा दिन पनि बितिसकेको छ। हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो बाटो रहेको छ। अनि हामी चाहिँ लगभग लगभग 3 भागमा मलाई लाग्छ एक भाग चाहिँ आइपुगिसक्यौँ कि जस्तो लागेको छ। यदि तपाईँहरू पनि कुनै समयमा आउनुभयो भने यसरी नै
पर्माकल्चर तथा प्राण
यही बाटो तपाईँहरूले पनि हिँडेर एउटा अनुभव लिने मौका पाउनुहुनेछ।
गरी खेतीको केन्द्र पनि पर्दो रहेछ। नाम्चे पर्यटन परिवर्तन तथा पूर्वाधार विकास तथा निर्माण कार्य नम्बर 1 क
सो देख्न सक्नुहुन्छ यो एकदमै चियाहरू पनि राम्रो छ,
550 मिटर लम्बाइ रहेछ गाइस। बाटो चाहिँ हाम्रो यहाँबाट 450 मिटर रहेछ तल मेन हाइवेदेखि।
देख्न सक्नुहुन्छ यो बोर्ड पनि।
ग्लास यहाँ छ त।
गाइस हेलो,
हाम्रो मास्टर
मेरो लगभग हामी आफ्नो घर पुगिसकेको रहेछौँ।
त्यही रहेछ।
हेर्दै जाउँ,
गाइज
हामी लगभग पुग्न आँटिसकेका छौँ। सो हामी अगाडि बढ्दै नै छौँ, हामी अगाडिको दृश्यहरू देखाउने नै छौँ। यहाँको चिया चाहिँ अलिकति एकदमै
चिया चाहिँ एकदम मलाई हालेको जस्तो देखिन्छ है,
हेरेर तिमीलाई तिमीलाई
कालो।
चिया भनेको चाहिँ
तिमीलाई
थोरै
सपनीमा सूचना साथै अनुरोध, मगर जातिको 113 समाधिहरूलाई एकै ठाउँ राखी यसमा हरेक जात जाति धर्ममा अवस्थित
ल हामी लाग्दैछौँ।
रहनुहुनेहरूको पुर्खाहरूलाई स्मरण गर्न
आत्मा घरतर्फ
हामीले लगभग यहाँको बोर्डलाई स्टडी गरिराख्दाखेरि चाहिँ अलिकति
सकियोस् भनी सबैका लागि पर्यटकीय स्थलको रूपमा यस स्थापना
मनमा कता कता डर पनि फिल भइराखेको छ, किन भन्दाखेरि एउटा धेरैजनाको चाहिँ एउटा आत्मा बस्ने ठाउँ तयार पारिएको छ। बस्नु कता हो हेर्दै जाउँ।
हेलो हेलो यस हामी चाहिँ लगभग आफ्नो घरको जुन ठाउँ भनिएको छ त्यो ठाउँ हामी आइसकेको छौँ लगभगै।
यही हो
अब भित्र गएर हामी यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। के रहेछ त वास्तवमा आत्माघरको विषय?
आत्मघरको विशेषता
ए यहाँ भनेको चाहिँ विशेषता भनेको चाहिँ के रहेछ भन्दाखेरि
113
113
113वटा
भयो भने खिचिरहनु अझै
यतापट्टि बेस्ट भ्यू छ नि त।
ओ वाउ वाउ वाउ
यसको बारेमा
गाइस,
गाइस यहाँ हेर्न सक्नुहुन्छ विशेष आत्मघर भनिराख्दाखेरि चाहिँ यही रहेको छ।
त्यही त यहाँ
अनि यो चाहिँ 113वटा
समाधिहरू
समाधिहरूलाई चाहिँ एकै ठाउँमा यहाँ चाहिँ सङ्कलन गरी यहाँ राखिएको छ अथवा व्यवस्था गरिएको छ। मलाई लाग्छ यो 113 जना को कस्तो एकैचोटि मरेको त होइन होला।
एकैचोटि त सायदै होइन होला, सायदै यहीँको स्थानीयसँग जानकारी लिनुपर्छ त्यसको विषयमा। नेक्स्ट कुनै समय यो विषयमा पनि हामी विस्तृत चर्चा गर्नेछौँ।
यहाँ हाम्रा निरकुमार सरले चाहिँ
ए ल त्यसो भने परबाट यताबाट
के यतैबाट पनि हुनसक्छ।
ल यहीँबाट नि हुन्छ। के छ अब उता
हामी चाहिँ यो 113वटा आत्माहरूलाई चाहिँ यहाँबाट
जय हो।
जे भए पनि उहाँहरूकै नाममा हो यो।
आत्माको चिर शान्ति कामना।
र
2035 65 सालसम्म
जसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ के लेखिएको छ भन्दाखेरि आत्मा बस्ने घर भनेर भनिएको छ।
जानकारी विवरण
र भेडेटार 6 र 7 मा चाहिँ मगर बस्ती बस्न थालेको समयदेखि चाहिँ 2065 सालसम्म समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप निर्मित आत्मा बस्ने घर भनेर भनिएको छ। भनेको चाहिँ यहाँ चाहिँ जबकि यो भेडेटारमा चाहिँ 6 र भेडेटार 6 र 7 मा चाहिँ जबकि मगर बस्ती चाहिँ बस्न थाले पछाडि को समयदेखि चाहिँ जति पनि पुर्खाहरूको निधन भएको थियो उहाँहरूको निधनलाई चाहिँ यहाँ एकै ठाउँ समागत अथवा समारोह गरिएको छ, समाधिस्थ गरिएको छ, यो भन्न खोजिएको छ।
के भनेको
र यो एउटा नेपालकै नमुनाको रूपमा पनि तयार गरिएको छ पनि रहेको छ है।
के भन्दाखेरि
यो पनि सायदै मगर समुदायकै हुनसक्छ। अलिकति हामीलाई पनि त्यति धेरै आधारमा भएको हुनाले जानकारी गर्न नसकेको हुनाले जुन बनावटी हेर्दाखेरि चाहिँ एउटै रहेको छ।
एकदमै मगर जाति मगर समुदायको 113वटा जुन वडा नम्बर भेडेटार वडा नम्बर 6 र 7 मा बस्दै आएको जनजातिको चाहिँ एउटा विशेष आत्मघर एउटा भनौँ न त्यो पुर्खाहरूको चाहिँ समाधिलाई चाहिँ एकै ठाउँ व्यवस्थापन गरेर एउटा पर्यटक स्थल साथमा चाहिँ एउटा मगर जातिको चाहिँ विशेष आफ्नो कल्चर अनुसार केही जुन यो ठाउँमा चाहिँ बनाइएको रहेछ। एकदमै जहाँ चाहिँ धेरै नै राम्रो रहेछ एउटा पर्यटकन हिसाबले पनि। र यता तल पनि हामी देख्न सक्छौँ त्यहाँ चाहिँ अझ धेरै राम्रा राम्रा कुराहरू चाहिँ अझ पर्यटकीय व्यवस्थापनहरू चाहिँ भइरहेको रहेछ। एकदमै राम्रो छ गाइज। यहाँबाट परतिर हेर्नुभयो जुन अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ यतापट्टि चाहिँ भेरेटार पर्छ र त्यो भेरेटार हुँदै हुँदै हामी नाम्चे बजार निस्किँदै यो लोकेसनमा चाहिँ आइपुग्छौँ है गाइज। र यतापट्टि चाहिँ हेर्नुभयो भने तपाईँले फेरि पनि मगर समुदायको बसोबास भएको के भन्छ त्यसलाई गाउँ देख्नुहुनेछ। एकदमै राम्रो रहेछ। यो पुरै यहाँदेखि चाहिँ तल धेरै तल चाहिँ भिर जस्तो यो पुरै भिर टापु रहेछ यो एउटा, र घेराबारा लाएर एकदमै मजाको व्यवस्थापन रहेछ। जहाँ केही बेरसम्म भए पनि आफ्नो मन चाहिँ फुरुङ्ग हुने रहेछ जब यो स्थानमा हामी आइसक्दाखेरि चाहिँ। अनि त्यो त पुगिहाल्छ नि यति बाटो नि। समुदायको एउटा यो होइन होला, माथि गेटबाट चाहिँ हामी जानुपर्छ होला जस्तो लाग्यो होइन र? ठिकै छ गाइज, हामी जाँदैछौँ है। हामी चाहिँ फर्किनलाई नाम्चे बजारतर्फ फर्किनलाई लागेको, तर बाटो अलिकति क्लियर नभएको कारणले गर्दा हामी कता हो भन्ने कुरा कन्फर्म नभएर हिँड्न चाहिँ हिँड्दैछौँ। गाइज यो चाहिँ बुक्की फुल है, बुक्की फुल भन्छ नि जुन प्रायः जसो अब धेरैजनालाई थाहा नहोला, तर म्याक्सिमम् एउटा पहाडी भेगमा जो हुर्किनु भएको छ उहाँहरूले यो फुललाई डेडिकेट गरेर अथवा यो फुलबाट पनि एउटा गीतहरू चाहिँ रच्नु भएको छ। म थोरै लाइन गाएर चाहिँ सेयर गर्न चाहन्छु यहाँहरूलाई। फुल फुल्यो बुक्की ए नि लै लै, संसारमै छैन नि लै लै म जस्तो दुखी भन्छ है गाइज। होइन टोलीहरू कहाँ हो? यो त बाटो उता हो र। यस्तो चाहिँ बाटो हिँड्दैछौँ। यात्रा एकदम रमाइलो देखिरहेको छ गाइज। हेर्नुहोस् मिस्टर ललित राई सर चाहिँ यो अवस्थामा जङ्गलमा भेटियो भन्ने हेडलाइन तपाईँहरूलाई म दिनेछु र मेरो पनि पालो आइसकेको छ है गाइज। बाटो पत्ता नलाग्दाखेरिको कुरामा
यताबाट।
हामी चाहिँ यहाँ स्थानीयहरूसँग चाहिँ बाटो सोध्दैछौँ। बजार निक्लिन्छ है आन्टी यहाँबाट? ल हस्, धन्यवाद हजुरहरूलाई। हामी चाहिँ यो सङ्खुवासभा जिल्ला त्यताबाट आएको। विशेष यहाँ हाम्रो कार्यक्रम थियो पोहोर त्यहाँ नाम्चे बजारमा, अनि त्यसले गर्दाखेरि त्यहाँ भेट्यौँ। त्यसपछि चाहिँ यसो यहाँ आएको थियौँ, अनि आत्मघर पनि हेरेर जाउँ होइन होइन गयौँ, उताबाट आयौँ, फेरि यता तल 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 फर्केर चाहिँ फर्किने क्रममा यता
यसबाट आउनु भएछ त जङ्गली बाटो त्यसबाट आउनुभयो अनि तल छिर्नुभयो अनि उता लानु।
हजुर, अनि यताबाट जाँदा सजिलो हुन्छ कि भनेर यताबाट आएको हो।
अनि त्यो रोडदेखि जाँदा माथिल्लो रोडबाट परेन देखेको थियो नि।
ए, उता तल तल त्यो रोटे रोड त्यतापट्टि चाहिँ गइएन।
अँ, तल नि।
ए हुन्छ ल, हुन्छ आन्टी, हामी लाग्यौँ ल, धन्यवाद हजुरहरूलाई। हुन्छ, जुका त अब आइहाल्छ नि। गाइस, यो तलको देख्दै हुनुहुन्छ नि, यो चाहिँ नाम्चे बजार, त्यहीँ हामी चाहिँ हाम्रो डेस्टिनेसन यानि कि हाम्रो पुग्नुपर्ने गन्तव्य अहिलेको लागि चाहिँ त्यहाँ हो र जाँदैछौँ हामी। मलाई चाहिँ टोलीहरूले छोडिहाल्नुहुन्छ, विशेष अलिकति म हिँड्न अलिक नसक्ने अवस्था भएको भनौँ या के भनौँ, म छोडिने गर्छु प्रायः जसो। म कोसिसमा चाहिँ तर जारी छ है मेरो उहाँहरूलाई भेट्ने। अब याद भयो नि त यो बाटो कहाँ ठोक्कियो भनेर हो। ए साथसाथै यहाँ चाहिँ उयो कृषि तथा उयो पनि छ नि त, ऊ यो के अरे ऊ त्यो लेखेको छ नि, के छ ऊ त्यहाँ हेर्नु त बोर्ड अघि हो, प्राङ्गारिक खेती स्रोत केन्द्र। यो चाहिँ विशेष गरेर यो बाटोले छुट्दो रहेछ क्या। देख्दै हुनुहुन्छ गाइस, यहाँ बोर्डमा म तपाईँहरूलाई देखाउँदैछु है यो त्यो लोकेसनहरू यो देख्दै हुनुहुन्छ।
त्यो लोके उयो देखाएको रहेछ।
म्याप पनि यहाँ तपाईँहरूले यता यता जान सकिन्छ, सङ्केतहरू पनि दिएको छ।
चिया पोखरी पुर्खा स्मारक
के रहेछ भन्दाखेरि पर्माकल्चर तथा प्राङ्गारिक खेती स्रोत केन्द्र रहेछ है। र यो बाटो तपाईँहरूले देख्दै हुनुहुन्छ, उहाँ हाम्रो निरकुमार सर र ललित सर भएको ठाउँको बाटो। यो चाहिँ हाम्रो 0 पोइन्ट। यहाँबाट चाहिँ हामी आत्मघरतर्फ, यो माथिल्लो बाटो गयौँ भने आत्मघरतर्फ, र यताबाट चाहिँ हामी यो कृषि केन्द्र जाने रहेछौँ गाइज। ल अब हामी रिटर्न ब्याक झर्दैछौँ र बाटो चाहिँ यस्तो थियो, अघि नै हामी हिँडिसकेको बाटो फर्किँदै गर्दाखेरि चाहिँ यसरी छ भन्ने। ओ my God, जुका आयो।